प्रचण्ड तिमी रुँदै नरुनु, कदापि विचलित हुँदै नहुनु।
जुन देश आर्थिक समृद्धि हुन्छ त्यो देशका हरेक नागरिकमा त्यसको हिस्सा पुग्छ। जुन देशमा व्यक्ति सम्पन्न हुन्छन् त्यो देशका नागरिकहरूमा राष्ट्रको ढुकुटी कंगाल हुन्छ।
म नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध र नेपालको विश्वसँगको सम्बन्धको कुरा गर्दाखेरि हाम्रो बीचमा
www.fewatimes.com।
बीचमा चाहन्छु। रिपोर्टर्स क्लब नेपालले आजभन्दा अगाडि जुन जुन क्रियाकलापहरू सञ्चालन गरेको छ, विगत केही वर्षहरूदेखि पत्रकारिता क्षेत्रमा रहनुभएका विशिष्ट पत्रकार व्यक्तित्वहरू, संवैधानिक अङ्गमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू, राष्ट्रका विशिष्ट तह र तब्कामा पुग्नुभएका विशिष्ट व्यक्तित्वहरूलाई उत्प्रेरणा स्वरूप सदा सर्वदा अभिनन्दन, सम्मान, पुरस्कार तथा मायाको चिनोहरू प्रस्तुत गर्दै गर्दै उत्प्रेरणा भर्दै आएको छ। अझ भनौँ बलिरहेको दियोमा थप तेल थप्दै आएको छ।
यो 20औं वार्षिक उत्सवमा उपस्थित हामी सबैले एउटै स्वरले एउटै मनले भनौँ, रिपोर्टर्स क्लब र यसका अध्यक्ष ऋषि धमलालाई धेरै धेरै धन्यवाद दिउँ, धेरै धेरै शुभकामना। नेपाली जनताले सत्य तथ्य समाचार प्राप्त गर्ने विषयमा रिपोर्टर्स क्लब र ऋषि धमला एक कदम अगाडि नै छ, अगाडि नै रहोस्, मेरो धेरै धेरै शुभकामना छ। अब यहाँ मबाट पक्कै पनि गीतको आशा नै गर्नुभएको छ। यहाँ पूर्व प्रधानमन्त्री आदरणीय नेता कमरेड प्रचण्ड मैले देखिराखेको छु, माननीय मन्त्रीज्यूहरू देखिराखेको छु, विभिन्न पार्टीका नेताजीहरू देखिराखेको छु। मैले अहिलेसम्म कुनै पनि पार्टीका नेतालाई चुनाव जितिसकेपछि बधाई दिएकै छैन। कमरेड प्रचण्डलाई पनि अहिले म बधाई भन्दै भन्दैन, मेरो शुभकामना मात्रै छ। जबसम्म चुनावभन्दा अगाडि जनताको बिचमा गरेका ती बाचाहरू, जनतालाई बाँडेका ती सपनाहरू पुरा हुँदैनन्, तबसम्म कसैले पनि कुनै पनि नेताले मेरो तर्फबाट बधाई पाउनुहुन्न। मैले प्रचण्ड तिमी रुँदै नरुनु, कदापि विचलित हुँदै नहुनु, प्रचण्ड तिमी रुँदै नरुनु, कदापि विचलित हुँदै नहुनु, एउटा प्रकाशले छोडेर गए हजारौँ प्रकाश तिम्रो साथमा छ, प्रचण्ड तिमीले भुल्दै नभुल्नु, लाखौँको भविष्य तिम्रै हातमा छ भनेको 2-3 महिना मात्रै पुगिसकेको छ। अब पक्कै पनि कमरेड प्रचण्ड लगायतका अहिलेको नेपाल सरकारका सम्पूर्ण माननीय मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यू नेपाली जनताको भावना अगाडि बुझेर अगाडि बढ्नुहुनेछ र फेरि पनि उहाँहरूलाई सचेत गराउनु पर्ने, फेरि पनि उहाँहरूलाई घोचेर गाउनु पर्ने दिन नआओस्। अघि बढ प्रचण्ड, जनता साथमा छ, यो देशको भविष्य तिम्रै हातमा छ भनेर मैले धेरै ठाउँमा गाएको छु। भोलि मैले मुख छोपेर हिँड्नु नपरोस् र अहिलेको यो सरकारले केही गरेन भने म कमरेड प्रचण्ड, वर्तमान प्रधानमन्त्री केपी ओली लगायतका सरकारमा रहेका सम्पूर्ण नेताजीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले अहिले पनि जनताको सपना पुरा गर्न सक्नु भएन, जनताको चाहना पुरा गर्न सक्नु भएन भने तपाईँलाई ती भोट हाल्ने कति लाख जनता पुगे ती सबै र मलाई पनि एउटा एउटा मास्क उपलब्ध गराइदिनु होला, हामीले मुख छोपेर हिँड्नुपर्ने हुन्छ। म यति आग्रह गर्न चाहन्छु। Thank you so much. म ऋषि धमलाज्यूलाई धेरै धेरै सम्मान गर्छु। उहाँ जतिको सबै पत्रकार साथीहरू खट्ने हो भने, उहाँ जतिको सबै पत्रकार साथीहरू सक्रिय हुने हो भने हामीले देखेको एउटा सभ्य, सुरक्षित, एउटा सुन्दर नेपाल निर्माण असम्भव छैन। म ऋषि धमलाज्यूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन। Thank you.
बोलावट भयो, थाहै थिएन, मुटु ढुकढुकै गर्यो एकछिन। के थाहा पाउने, कहिलेकाहीँ थाहा नपाउने कुरा पनि हुँदो रहेछ। म धेरै जान्दिनँ, आदरणीय सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डज्यू, रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू, माननीय मन्त्रीज्यू, कूटनीतिक नियोगका प्रमुखहरू, विशिष्ट नेपाल सरकारका पदाधिकारीहरू, मैले भन्नुपर्छ, मलाई औपचारिक रूपमा यहाँ बोलाइएको हो। म के जान्दछु, म केही जान्दिनँ। यतिखेर हाम्रो बीचमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा नआउनु भए तापनि म यतिखेर यो कुर्सीहरूमा शेरबहादुर देउबाजी पनि हुनुहुन्छ भन्ने अनुभूति तपाईहरूलाई दिन चाहन्छु।
आज दाजुभाइहरू, हाम्रो चाहिँ पूर्व प्रधानमन्त्रीज्यू, एक माओवादीका अध्यक्ष प्रचण्डज्यू, बाबु चाहिँ मैले भनिसकेका थिएँ, गिरिजाबाबु र प्रचण्ड नभएको भएदेखि शान्ति प्रक्रिया सम्भव हुने थिएन। शान्ति प्रक्रिया सम्भव गर्नका लागि उहाँले खेलेको भूमिकालाई हामी अन्तर्राष्ट्रिय स्तरमा लिएर गयौँ। नेपालमा द्वन्द्व व्यवस्था भयो। त्यसले म चाहिँ आज धेरै कुरा गर्न चाहन्छु। कहिले पनि हामीले गिरिजाबाबु र प्रचण्डलाई बिर्सन सक्दैनौँ। हाम्रो देश नेपालमा नोबेल पुरस्कार पाउनुपर्ने अवस्था थियो। अन्तर्राष्ट्रिय निकायहरू कहाँ गएको छ? यत्रो चाहिँ तपाईँको भन्नुहुन्छ, यत्रो चाहिँ युद्ध व्यवस्था देशमा हाम्रो कस्तो मेसेज बाहिर भएको थियो। अब धेरै कुरा गर्न चाहन्छु, धेरै कुरा भन्ने समय पनि छैन। म के भन्छु, म के भन्छु, धन्यवाद, धन्यवाद, धन्यवाद।
यति भन्दै म धेरै यो विशिष्ट समारोहमा यसलाई यतिमै सीमित गर्न चाहन्छु। म एक लाइनमा यो भन्न चाहन्छु, मैले देखेको जीवन नै मेरो विचार, मेरो विचार नै मेरो जीवन। जुन देश आर्थिक समृद्धि हुन्छ त्यो देशका हरेक नागरिकमा त्यसको हिस्सा पुग्छ। जुन देशमा व्यक्ति सम्पन्न हुन्छन् त्यो देशका नागरिकहरूमा राष्ट्रको ढुकुटी कङ्गाल हुन्छ र जनता भोका हुन्छन्। त्यसैले बजाउनुहोस्, त्यसैले राष्ट्रको ढुकुटीलाई सबल र सक्षम बनाउनु नै हामी जस्तो तमाम नागरिकहरूको अहिलेको आवश्यकता हो। यही आवश्यकता पुरा होस्। ऋषि धमलालाई एउटा कुरा लागेको छ, श्रीकृष्ण सिमखडा आएर यहाँ केही बोलिदिए हुन्थ्यो भन्ने उहाँको अपेक्षा हुनु स्वाभाविक हो। मैले मेरो कुरा राखेँ, ऋषिजी कुरा आउँदैछ, तपाईँको कुरा मैले गरेँ, तपाईँको अपेक्षा छ श्रीकृष्णले केही बोल्छ भनेर है। आमा सानैमा बितेको, काठमाडौँमा छिरेर एउटा हकरको काम गरेको के थियो, म यहाँ व्यक्ति विशेषको नाम लिन चाहन्न, आज यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर सङ्घर्ष गरेर आएको एउटा व्यक्ति आज यो प्रकारको बहस गराउन सफल भएकोले तपाईँलाई यो देशमा कुनै माननीय र मन्त्री प्रधानमन्त्री हुन जरुर छैन। यही कार्य तपाईँको सधैँ निरन्तर अगाडि बढोस्, यहीमा तपाईँको जीवन छ, यहीमा तपाईँको सफलता छ। म यहाँभन्दा अरू तपाईँलाई के भनौँ, यति भन्दै यत्रो गरिमामय कार्यक्रममा मलाई विशेष रूपमा यो अवसर दिनुभएकोमा म आयोजकप्रति विशेष धन्यवाद दिँदै हामी शान्ति र समृद्धिमा छातीमा हात राखेर आत्मसात गर्दै अगाडि बढौँ भन्ने शुभकामना दिँदै बिदा माग्छु। नमस्कार।
प्रधानमन्त्रीज्यूको उपस्थिति सँगसँगै हामी राष्ट्रिय गानमा सहभागी हुनको लागि सबैलाई आफ्नो स्थानबाट उठिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रिपोर्टर्स क्लबको 20औं वार्षिकोत्सवको यस अवसरमा हामी हाम्रो कार्यक्रम विशेष रूपमा आरम्भ गर्न लागिरहेका छौँ।
उपस्थितिमा रिपोर्टर्स क्लब नेपालको जन्म भएको थियो। कृष्णप्रसाद भट्टराई मिडियासँग अत्यन्त कम प्रस्तुत हुन चाहनुहुने भयो।
र उहाँले मलाई भन्नुभयो, ऋषि बाबु, रिपोर्टर्स क्लब नेपाल तपाईँ खोल्न लाग्नुभयो। म त्यतिखेर 20 वर्षको भित्र र कृष्ण प्रसाद भट्टराईले सुरु गर्नुभएको अथवा उद्घाटन गर्नुभएको रिपोर्टर्स क्लबको दोस्रो वक्ता हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट आन्दोलनका अत्यन्त सम्मानित नेता मोहनमोहन अधिकारी। उहाँले भन्नुभयो, ऋषि बाबु किसुनजी पछि म कहाँ तपाईँ आउनुभयो भनेर। उहाँले मलाई अत्यन्त माया गर्नुहुन्छ र आज म अल्लारे केटो पनि परिपक्व भएको छु। 20 वर्ष पुग्यो रिपोर्टर्स क्लब नेपालको यात्रा। 20 वर्षमा युवक परिपक्व हुँदै जान्छ। आज म सम्माननीय प्रधानमन्त्री, नेपाली राजनीतिका अत्यन्त सम्मानित नेता राजनेता केपी शर्मा ओलीको सामु उपस्थित भएर रिपोर्टर्स क्लब नेपालको यो 20औं वार्षिक उत्सव मनाइरहँदाखेरि मेरो छाती गर्वले साँच्चीकै फुकेको छ, फुलेको छ। र त्यसको सारथी हुनुहुन्छ नेपालको कम्युनिस्ट आन्दोलनका अत्यन्त चमत्कारी नेता, जसले 12 बुँदे सम्झौता गरेर यो देशलाई शान्ति र विकास र समृद्धिको यात्रामा अगाडि बढाउनको लागि केपी शर्मा ओलीसँग हाते मालो गर्नुभयो प्रचण्ड। आज मैले यहाँ पाएको छु, म अत्यन्त उत्साहित भएको छु, खुस भएको छु। त्यसैले तपाईँहरू सबैलाई म एकपटक आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस् आज जोरदारका साथ। र हाम्रो बिचमा धेरै गण्यमान्य व्यक्तित्व हुनुहुन्छ, राष्ट्रिय सभाका अध्यक्ष हुनुहुन्छ गणेश तिम्सिना, उहाँले आफ्नो मन्तव्य राखिसक्नु भएको छ। र हाम्रो बिचमा आज हामीले जुन एजेन्डा बोकेका छौँ, लालबाबु पण्डित हुनुहुन्छ देशमा विकास र समृद्धिको लागि एकदम हिम्मतिलो साहसिलो मन्त्री, तपाईँहरूले उहाँलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र यो निर्वाचन गराउने प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ, तिनै तहको निर्वाचन गराउने अयोधी प्रसाद यादव, तपाईँहरूले उहाँलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र धेरै यहाँ गण्यमान्य व्यक्तित्व हुनुहुन्छ। आज मैले रिपोर्टर्स क्लब नेपालको 20औं वार्षिक उत्सवमा उपस्थित भएर आफ्नो कुरा राखिरहँदाखेरि म नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध र नेपालको विश्वसँगको सम्बन्धको कुरा गर्दाखेरि हाम्रो बिचमा हाम्रो अत्यन्त निकट मित्र, छिमेकी मित्र भारतका राजदूत मन्जित सिंह पुरी हुनुहुन्छ, उहाँलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र हाम्रो बिचमा चिनिया राजदूतावासका डेपुटी चिफ मिसन हुनुहुन्छ, उहाँलाई पनि म तपाईँले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। किनभने रिपोर्टर्स क्लब नेपालले विकास र समृद्धिको लागि एउटा अभियान आजबाट सुरु गरेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँको प्रमुख आतिथ्यतामा अब हाम्रो पाइला विकास र समृद्धितिर छ। अब हाम्रो पाइला जनताको माग सम्बोधन गर्नको लागि केपी शर्मा ओली र प्रचण्ड मिलेर 5 वर्ष यो देशमा आर्थिक क्रान्ति अगाडि बढाउनुपर्छ, समृद्धि सम्पन्न नेपाल बनाउनुपर्छ। यो हाम्रो राष्ट्रिय एजेन्डा हो। हामीले सबै शीर्ष नेताहरूलाई यहाँ बोलाएका छौँ। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले के भन्नुभयो भन्दाखेरि अहिले म्यासेज पठाउनु भएको छ, खुमबहादुर खड्काको निधन भएको कारणले गर्दाखेरि म आज तपाईँको कार्यक्रममा आउन सकिनँ भनेर भन्नुभएको छ। त्यतातिर म जान चाहन्न। रिपोर्टर्स क्लब नेपाल यो सबैको साझा मञ्च हो। अब रिपोर्टर्स क्लबले जति राजनीतिक विषयवस्तुमा विगतमा यहाँहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, म एजेन्डा उठान गरेको थियो। अब केपी शर्मा ओलीको नेतृत्वमा समृद्धिको पाइलामा रिपोर्टर्स क्लब नेपालले बहस गर्नेछ र देशलाई साँच्चीकै सम्पन्न र विकासशील राष्ट्र बनाउनको लागि अब हामी सबै सञ्चारकर्मीको सहकार्य अनिवार्य आवश्यकता हो। अब हामी सबै सञ्चारकर्मीहरू एक हुनुपर्छ र म यहाँहरू सबैलाई भन्न चाहन्छु, यहाँहरू सबैलाई साक्षी राखेर आज अत्यन्त गण्यमान्य व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, हरेक तह तबकाका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। रिपोर्टर्स क्लब नेपालको 20 वर्षमा मैले धेरै आरोह अवरोह खेपेको छु। राजाको शासनमा म सम्माननीय प्रधानमन्त्रीलाई साक्षी राखेर भन्न चाहन्छु, त्यतिखेर तपाईँले साहस गर्नुभएकै हो। वैशाख 8 गतेको दिन हो, केपी शर्मा ओली बालकोटबाट रिपोर्टर्स क्लब नेपालमा आएर त्यतिखेर आन्दोलनको पक्षमा अन्तर्राष्ट्रिय समुदायले यो आन्दोलनलाई समर्थन गर्छ भनेर बोल्ने तपाईँ दूरदर्शी नेता हो। तपाईँ त्यतिखेर कर्फ्यू लागेको बेला रिपोर्टर्स क्लबमा आएर बोल्नु भएको थियो। हामीले गाडीमा तपाईँलाई साँच्चीकै समृद्धि र विकासको क्रान्तिको नेतृत्व गर्न सक्ने क्षमता भएको दूरदर्शी नेता हो। म यो खुलमखुला आज प्रत्यक्ष प्रसारण भइरहेको छ, देशभरिका जनताले हेरिरहेका छन्, सुनिरहेका छन्। म गर्वका साथ भन्न चाहन्छु र हाम्रो बिचमा म माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई धेरै सम्मान गर्छु, आदर गर्छु, जसले धेरै हिम्मत गर्नुभयो। 12 बुँदे सम्झौता गरेर 10 वर्ष सशस्त्र द्वन्द्वलाई क्रान्तिमा साँच्चीकै भन्ने रूपान्तरण गर्दै शान्तिमा रूपान्तरण गर्ने एउटा दूरदर्शी राजनेता हो प्रचण्ड। हाम्रो समाजलाई उहाँले, हाम्रो देशलाई उहाँले धेरै गुण लगाउनु भएको छ र हामी जस्तो पुस्ताले उहाँलाई सम्मान र आदर गर्नुपर्छ। किनभने उहाँले 12 बुँदे सम्झौता गिरिजा प्रसाद कोइरालासँग त्यतिखेर 7वटा राजनीतिक दलसँग नगरेको भए आज हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यति छिटो आउने थिएन जति हामीले कल्पना गरेका थियौँ। त्यतिखेर प्रचण्डले एउटा साहसी र अत्यन्त दूरगामी प्रभाव पार्ने निर्णय गर्नुभएको हो नेपाली नागरिक। त्यसैले आज रिपोर्टर्स क्लब नेपाल 20औं वर्षमा प्रवेश गर्दाखेरि गौरवान्वित छ र रिपोर्टर्स क्लब नेपालले नेपालको सञ्चार क्षेत्रको विकास र समृद्धिको लागि, राजनीतिक स्थायित्वको लागि धेरै पटक सडकमा साक्षात्कार गरेको छ र धेरै नेताहरूले, अग्रजहरूले मलाई भन्नुहुन्छ, ऋषि धमलाजी तपाईँ त हाम्रो सभामुख हो संसद नभएको बेला, किनभने राजाको शासनमा संसद थिएन, त्यतिखेर नेताहरूलाई साँच्चीकै बोल्ने ठाउँ पनि थिएन। त्यही रिपोर्टर्स क्लबले म सम्माननीय प्रधानमन्त्री, तपाईँलाई थाहा छ, तपाईँले मलाई राम्रोसँग चिन्नुहुन्छ र त्यतिखेर राजाले 19 गते कु गरे, 21 गते रिपोर्टर्स क्लबमा मैले बहस गरेँ। त्यतिखेर नेताहरू आउन धेरै डराउनुहुन्थ्यो। भीमराव, नारायण खड्का र सिद्धि मैनालीलाई घरमा गएर हात जोडेर मैले भने तपाईँ रिपोर्टर्स क्लब नेपाल आउनु पर्यो। उहाँले किन आउने ऋषि धमलाजी, भीमरावले त किताबै लेख्नु भएको छ, किन आउने तपाईँ कहाँ, त्यहाँ सेना आएर हामीलाई समात्यो भने के गर्ने भन्नुभयो। मैले भने तपाईँ आउनुहोस्, बोल्नुहोस्, त्यसको जिम्मा म लिन्छु भनेर 21 गते मैले बहस चलाएको छु। मान्य प्रधानमन्त्री, आज म गर्वको साथ भन्दैछु, किनभने रिपोर्टर्स क्लब नेपालले कहिले पनि लोकतन्त्र र विधिको शासन र कानुनी राज्यमा कोहीसँग पनि सम्झौता गरेन, कहिले पनि कोहीसँग सम्झौता गरेन। म प्रचण्डज्यूलाई साक्षी राखेर भन्न चाहन्छु, तपाईँले मलाई धेरै माया गर्नुहुन्छ, मलाई थाहा छ, म तपाईँलाई धेरै सम्मान गर्छु। अब तपाईँ र केपी शर्मा ओलीको बिचमा जुन किसिमको एउटा वाम गठबन्धन चुनावी तालमेल पछि पार्टी एकता हुँदैछ, आज तपाईँहरू दुवैले यहाँ घोषणा गर्नुपर्छ। आज तपाईँहरू दुवैले यहाँ घोषणा गर्नुपर्छ, पार्टी एकता कहिले हुन्छ? अब पार्टी एकता हुनुपर्छ, म खुलम खुला भन्छु, दुईटा पार्टी एक हुनैपर्छ, यसको विकल्प छैन। त्यसपछि म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, साथीहरू, सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, तपाईँ 23 गते भारत जाँदै हुनुहुन्छ, सबैको ध्यान तपाईँतिर छ, विश्वको ध्यान तपाईँतिर छ। नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध राम्रो हुनुपर्छ र समृद्धि र विकास हुनुपर्छ भनेर हामीले बहस गरिरहँदाखेरि विश्वको ध्यान नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीतिर छ, किनभने तपाईँले 2/3 मत प्राप्त गरेर देशको प्रधानमन्त्री बन्नुभएको छ। आज तपाईँले नेपाल भारत सम्बन्धको बारेमा पनि विशेष खुलासा गर्नुपर्छ अहिलेको अवस्थामा, किनभने हामी नेपाल भारत सम्बन्धको राम्रो पक्षमा छौँ, नेपाल चीन सम्बन्ध राम्रो हुनुपर्छ भन्ने पक्षमा छौँ। त्यसैले सम्माननीय प्रधानमन्त्री र समितिको खाका तपाईँले आज प्रस्तुत गर्नुहुनेछ। म लामो भाषण गर्न चाहन्न, किनभने आज दुईजना नेता बोल्न बाँकी छ, प्रचण्ड र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली। यो प्रत्यक्ष प्रसारण भइरहेछ। केपी शर्मा ओलीले 1 घन्टा बोल्नुहुन्छ, प्रचण्डजीले आधा घन्टा बोल्नुहुन्छ, मलाई थाहा छ। त्यसैले मैले लामो गर्नै मिल्दैन।